प्रतिपक्षी दलसहित रासपाले विरोध गरेपछि संसद बैठक अवरुद्ध भयो। संसदमा भयो चर्काचर्की, नेताहरूबीच चर्काचर्की, काङ्ग्रेस एमाले र विपक्षी दलहरूबीच चर्काचर्की भएपछि हंगामा। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ, नवराज सुवेदीको जिकिर। पर्वत आरोहण प्रवर्धन सरकारको प्राथमिकता, पूर्वाधार तालिम र वातावरणीय सुरक्षा मन्त्री पाण्डेको जिकिर। नेताहरूको झन्डै हात हालाहाल भयो संसद बैठकमा। अझै पनि बस्न सकेन स्थगित भएको संसद बैठक। दिउँसो 2:30 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक अझै पनि सुरु हुन सकेन। राजावादीको हिंसात्मक प्रदर्शनका अगुवा दुर्गा परसाईका दुवै अङ्गरक्षकहरू रिहा। आयोगको सिफारिस कार्यान्वयन नहुँदा दण्डहीनता बढ्यो। अध्यक्ष मगर। बागमती सरकारको नीति तथा कार्यक्रम स्वीकृत, भोलि प्रस्तुत हुने। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेजीको लागि सर्वाधिक अनुकूल समय आयो, कमल थापाको भनाई। सर्वोच्च अदालतमा गभर्नर पौडेलको योग्यतामाथि प्रश्न उठ्दा रिट दर्ता। बाजुरामा जीप दुर्घटना, मृतक र घाइतेको शनाखत, टेलिकम 3 कर्मचारीको मृत्यु। गोर्खाको विकासमा ध्यान दिएको छु, पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभाको बैठक 2:30 बजेसम्मको लागि स्थगित भए पनि 3 बजेसम्म सकेन बस्न। दुर्गा परसाईका दुई बडीगार्ड विरुद्ध चलेन मुद्दा, भए रिहा। गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने काङ्ग्रेस एमालेको माग। माओवादी रासपाले भने राजीनामाको अडान छाडेनन्। पत्रकार दाहाल विरुद्ध संगठित अपराधको मुद्दा, भन्छन् भिडियो खिच्नु अपराध हो त। संसद सञ्चालनमा जुटेन सहमति, सूचना टाँसेर 2:30 बजेसम्मको लागि स्थगित। गभर्नर पौडेलको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट। प्रतिनिधि सभाको बैठक दिउँसो 2:30 बजेलाई सरेको थियो, तर अहिलेसम्म सकेन बस्न। प्रतिनिधि सभाको बैठकमा भयो नेताहरूको चर्काचर्की भयो हानाहानको स्थिति। संसद बाहिर पनि माओवादी र रासपाको एकै स्वर, प्रधानमन्त्रीले जवाब दिनुपर्छ, गृहमन्त्रीले राजीनामा। संसदमा गृहमन्त्रीको राजीनामा मागिँदा अधिकांश गगन थापासहित काङ्ग्रेसी नेताहरूको शिरठारो हुन सकेन। सांसद राजेन्द्र बजगाईको जिकिर। शशाङ्कले 3 गाडी र सुनको रोलेक्स घुस लिएका छन्। डाक्टर शशाङ्कले रोलेक्स घडी र 3वटा गाडी घुस लिएको सांसद बजगाईको आरोप। राजावादी नेताको पत्रकारसँग अपिल, सरकारले दमन गर्न खोज्दैछ, आन्दोलन नजिकबाट निहालिदिनु होला। रवि लामिछाने विरुद्ध खनिएका गृहमन्त्री रमेश लेखकमाथि अहिले आफै उल्टै पर्यो फन्दा। राजावादीका लागि सर्वाधिक अनुकूल समय आएको जिकिर। के राजा फर्किने लागेका हुन् त? बाजुरामा जीप दुर्घटना, टेलिकम प्रमुख खड्कासहित 3 जनाको ज्यान गयो। गणतन्त्र र संविधान रक्षाका लागि गणतन्त्रवादीहरू एकजुट हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड। गृहमन्त्री लेखकमाथि ओली देउवाको टेको कहिलेसम्म रहला? 15 जेठमा राप्रपाका कार्यक्रम प्रधानमन्त्रीले भड्काउन खोजे राजेन्द्र लिङ्गदेन। बंगलादेशमा मृत्युदण्ड पाएका नेता सर्वोच्च अदालतबाट निर्दोष घोषित। 2 घण्टाका लागि 2 घण्टा बित्दा पनि सुरु भएन। 30 मिनेटको लागि स्थगित भएको बैठक सूचना टाँस्ने तयारी गरिँदै प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बन्द भयो। अब कहिले बस्ला त प्रतिनिधि सभाको बैठक? राजीनामा नआएसम्म बैठक चल्न नदिने प्रतिपक्षको अडान कायमै। के गृहमन्त्री लेखकले दिलान्त राजीनामा? 84को चिन्ह निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हर्क साम्पाङको घोषणा।
Audio Jungle.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने धर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्धारित समयमा प्रतिनिधि सभा बैठक पुनः बस्न नसकेपछि सभामुख देवराज घिमिरेले दुई ठूला दलका प्रमुख सचेतकलाई छलफलका लागि पुनः बोलाएका छन्। उनीहरूबीच मंगलबार दिउँसो संसद सचिवालयमा छलफल जारी छ। सभामुख र प्रमुख सचेतक बीच यसअघि पनि छलफल भएको जनाइएको छ। यसपछि संसद सचिवालयले सूचना निकालेर 2:30 बजे बैठक पुनः बस्ने भनेको थियो, तर संसद बैठक पुनः बस्न सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र अन्य विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरी अवरोध गरेपछि आधा घण्टाका लागि भएको स्थगित बैठक अहिलेसम्म बस्न नसकेपछि प्रमुख सचेतकहरूको बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेको कार्यक्रम शान्तिपूर्ण हुने बताएका छन्। उनले गत चैत्रमा गरेको प्रदर्शन जस्तै जति ठूलो नै भिड भए पनि कार्यक्रम आयोजकको नियन्त्रणमा हुने बताएका छन्। प्रदर्शनको विषयमा सम्पादकहरूसँगको अन्तर्क्रियामा गर्दै उनले भने, हाम्रो आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहपूर्ण हुन्छ। हाम्रो तर्फको हिंसा भड्काउने कुनै पनि क्रियाकलाप हुँदैन। यस्तै उनले चक्रपथ बाहिर सरकारले आन्दोलन गर्न भनेको विषयमा स्पष्टीकरण दिँदै बाहिर गर्दा प्रभाव दबाव सिर्जना नहुने भएकाले रत्न पार्कमा गर्ने घोषणा गरिएको दावी गरेका छन्। हामीले यो कार्यक्रमका लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ। हामीले सहरभरि प्रदर्शन गर्ने हो, तर हामीले केन्द्र र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ गयो भने धेरै आवागमनलाई पनि असर गर्दैन। हामीले भित्रै गर्नुपर्छ। बल्खुमा गरेर बालाजुमा प्रदर्शन गर्न विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। मुख्य सहरभित्रै गर्नुपर्छ र रत्न पार्कमा गर्ने भनेर घोषणा गरेका छौँ, उनले बताएका छन्। हामीले यहाँ कार्यक्रम गर्ने भनेर घोषणा गर्यौँ र त्यसपछि प्रधानमन्त्री आफ्ना कार्यकर्ताले पनि त्यही नजिकै भेला हुनु भनेर जुन मुठभेड निम्ताउने क्रियाकलाप अगाडि बढेको छ गलत छ, उनले बताएका छन्। 2046 सालमा पनि परिवर्तन आउँदा पनि चुनावबाट भएको होइन, 2065-63मा पनि परिवर्तन आउँदा चुनावबाट होइन, जनताबाटै आएको हो। त्यसैले आधारभूत तहमै परिवर्तन ल्याउन आन्दोलन नै चाहिने भएकाले हामीले जनआन्दोलनको घोषणा गरेका हौँ। यो आन्दोलनको विगतका आन्दोलनभन्दा फरक हुन्छ। अघिल्ला आन्दोलनमा हिंसात्मक भए धेरैको ज्यान गयो। यो सत्याग्रह रूपमा हुनुपर्ने भनेर सडकको बाटोमा पक्रिएका छौँ। कतिपयले यो व्यवस्थालाई विरोध गर्ने र दोहोरो सुविधा लिने भनेर सोधिरहनु भएको छ। यसलाई पनि आन्दोलनको एउटा पार्टको रूपमा लिन आग्रह गर्दछौँ। यो पनि आन्दोलनको पार्ट हो भनेर कसरी भन्न सक्छु भने यदि हामी संसदमा थिएनौँ भने यसरी यो तहको आन्दोलन गर्न सक्ने अवस्था आउने थिएन, उनले बताएका छन्। संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिँदा अधिकांश काङ्ग्रेसी नेताहरूको शिर निहुरिएको पाइएको छ। संसदमा रहेका गगन थापा सहितका नेताहरूले आफ्नो पार्टीको गृहमन्त्रीका बारेमा प्रश्न उठ्दा शिर निहुराएका हुन्। संसद बैठकको तस्बिरमा उनीहरूको शिर निहुरिएको प्रष्ट देखिएको छ। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख रुपियाँ घुस खाएको आरोपमा यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको छ। यता काङ्ग्रेसले भने गृहमन्त्रीको बिना अनुसन्धान निर्दोष ठहर गरिसकेको जनाएको छ। नेपाली काङ्ग्रेसले आफै अदालत पुलिस प्रशासन बनेर उनीमाथि कुनै पनि छानबिन गर्नु नपर्ने भन्दै क्लिन चिट दिएको छ। तर नेपाली काङ्ग्रेस एउटा पार्टी मात्र भएकाले उसले क्लिन चिट दिँदैमा क्लिन चिट पाउने अवस्था नरहेको जिकिर गरिएको छ। नेकपा एमाले पनि आफूले क्लिन चिट दिएको बताए पनि सत्तारूढ दलहरूले त्यस्तो अफवाह फैलाइरहेका छन् कि उनले केही गरेका छैनन्। तर सत्तारूढ दलभन्दा बाहिर रहेका प्रमुख प्रतिपक्षी दलसहितका नेताहरूले भने राजीनामा हुनुपर्ने अडान दोहोऱ्याएका छन्। त्यस्तै संसदमा जारी अवरोध हटाउन सभामुख देवराज घिमिरेले दलहरूको प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने अडान दोहोऱ्याएका छन्। यसअघि बिहान 11 बजे बसेको बैठक पनि यिनै दलहरूको अवरोधका कारणले अवरुद्ध भएको थियो। दलहरूको नाराबाजीपछि सभामुख देवराज घिमिरे 15 मिनेटका लागि बैठक स्थगित गरे, तर निर्धारित समयभित्र बस्न सकेन। संसद सचिवालयले 2:30 बजेसम्म सरेको जानकारी सूचना मार्फत गरायो, तर 2:30मा पनि बस्न सकेन। अहिले 3:30 बज्दा समेत बैठक सुरु हुन सकेको छैन। सभामुख देवराज घिमिरेले माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायतका दलसँग छलफल गरिराखेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 2084 को स्थानीय तह र संसदीय निर्वाचनका उम्मेद्वारहरू उठाउने दावी गरेका छन्। उनले आफ्नो फेसबुक पेजमा 2084 को निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिने उल्लेख गरेका छन्। दलगत आधारमा उम्मेदवारी दिने वा स्वतन्त्र रूपमा उम्मेदवारी दिने भन्ने बारे केही खुलाएका छैनन्। उनले आफ्नो फेसबुक पेजमा मंगलबार लेखेका छन्, 2084मा हामी सबै पालिका र निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनेछौँ। दाग नलागेका इमान्दार काम गर्न चाहनेहरू हाम्रो उम्मेद्वार बन्नेछन्। उनी 2079 को चुनावमा धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर जितेका थिए भने उनी मेयरमा निर्वाचित भएपछि पटक पटक विवादमा पर्दै आइराखेका छन्। त्यस्तै गत चैत्र 15 गते तीनकुनेमा भएको राजावादी हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा परसाईका दुवै अङ्गरक्षक रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा नचलाउने निर्णय गरेपछि दीपक खड्का र रामकुमार धिमाल रिहा भएका हुन्। खड्का परसाईसँगै भारतमा पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले खड्का र धिमाललाई समेत मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलको कार्यालयले वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै मुद्दा नचलाउने निर्णय गरेको छ। दुवैजना आइतबार बेलुका नै रिहा भएका थिए। तीनकुने घटनामा परसाईसहित 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँ र 4 जना विरुद्ध बाल अदालत भक्तपुरमा अभियोग दर्ता भएको छ। न्यायाधीश ध्रुव कुमार कार्कीको इजलासमा उनीहरूको बकपत्र भइराखेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई सुशासन, सामाजिक न्याय र सुशासन दिनुपर्ने बताएका छन्। मंगलबार गोर्खाको घैसुङमा शहीद लखन गाउँपालिकाको नवनिर्मित भवन उद्घाटन गर्दै उनले अहिले मुलुक केही पनि भएको छैन भन्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि जनाई उनले संविधान र प्रणालीका विरोधीहरू सफल हुने कुनै सम्भावना छैन, तर हामीले जनतालाई सकारात्मक परिणाम दिँदै गयौँ भने यो त्यत्तिकै बिलाएर जान्छ। उनले भने तैपनि हामी सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले नकारात्मक भाष्य बनाउन खोजिएको छ, यो गलत हो। नेपाल सुन्दर छ, नेपालीहरू निकै मेहनती छन्। उनले गणतन्त्र र संविधानको रक्षाका लागि सबै गणतन्त्रवादीहरू एक हुनु आवश्यकता रहेको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका विपक्षी दलहरूले बैठक सुचारू गर्न नमानेपछि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक 2:30 बजेसम्मको लागि स्थगित गरिएको थियो, तर अहिलेसम्म पनि बैठक स्थगित नै रहेको छ। रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेपछि आधा घण्टाका लागि बैठक स्थगित गरिएको थियो। यसपछि सूचना टाँसेर 2:30 बजेसम्मका लागि समय सारिएको हो। संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले बैठक सूचना टाँसेर 2:30 बजेसम्मका लागि स्थगित गरिएको जानकारी गराएका छन्, तर अहिले 4 बजेसम्म पनि बैठक बस्न सकेको छैन। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबन्दासम्म संसद चल्न नदिने अडान लिइराखेका छन्। नियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध रिट दर्ता भएको छ। नियुक्तिको दोस्रो दिनमा नै लगिएको रिट मंगलबार दर्ता भएको छ। सर्वोच्च अदालतबाट प्रशासनले रिटमा बुधबारको पेशी तोकेको रिटकर्ता मध्येका अधिवक्ता अनन्त लुइटेलले जानकारी दिए। रिटमा गभर्नर सिफारिस समितिको सदस्य रहेका पौडेललाई म्याच फिक्सिङ शैलीमा नियुक्ति दिएर सुशासनको धज्जी उडाएको, राष्ट्र ब्याङ्कको ऐनले तोकेको शैक्षिक विषयको अध्ययन नभएको सहितको विषय उठाउँदै नियुक्त बदर गर्न माग गरिएको छ। राष्ट्र ब्याङ्क जस्तो संवेदनशील निकायमा प्रक्रिया विपरीत नियुक्ति भएको र शैक्षिक योग्यता समेत नमिलेको पौडेलको निरन्तरता हुने नहुने भन्दै रिटकर्ताले अन्तरिम आदेशको माग गरेका छन्। यदि अदालतले अन्तरिम आदेश दियो भने उनले एउटा पैसामा पनि साइन नगर्दै बाहिर निस्किने पक्का भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय मानवाधिकार आयोगको 25औं वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न नगएपछि उनको आयोगप्रति प्रतिशोध लिएको चर्चा भएको छ। कार्यक्रममा आयोगले जथाभावी नबोल्न सचेत गराएका कारणले प्रधानमन्त्री ओलीले प्रमुख अतिथिको रूपमा आउन अस्वीकार गरेको चर्चा भयो। तर अध्यक्ष तपबहादुर मगरले भने प्रधानमन्त्रीलाई सम्बोधन गरेरै भनाइराखे। आयोगले प्रमुख अतिथिको रूपमा निम्तो दिएको थियो, तर प्रधानमन्त्री ओली उपस्थित भएनन्। आयोगले 15 दिन अघि नै 11:30 बजे प्रधानमन्त्री ओली आइपुग्ने कार्यक्रम बनाएको थियो। मंगलबार आयोगले यही अनुसारको सुरक्षा व्यवस्था गरेको थियो। कार्यक्रम सुरु भएर आधा घण्टा पुग्दा पनि प्रधानमन्त्री नआउने जानकारी गराइएको थिएन। आयोगले हिजो सोमबार विज्ञप्ति निकालेर जेठ 15 गते एमाले काठमाडौँ कब्जा गर्ने भनेर दिएको अभिव्यक्तिमाथि ध्यान आकर्षण भएको जनाएको थियो। आयोगले प्रधानमन्त्री ओलीको भनाई उत्तेजनापूर्ण भएको बताएको थियो। प्रधानमन्त्रीको सचिवालयले भने राति अबेर सुतेकाले बिहानको कार्यक्रममा जान असहज भएको जानकारी दिएका थिए। आयोगको एक सदस्यले बताएअनुसार प्रधानमन्त्री राति अबेरसम्म व्यस्त रहेकाले बिहान कार्यक्रममा सहभागी हुन नसक्ने जानकारी ढिला आएको उनले बताए। प्रधानमन्त्री नआउने भएपछि सरकारको उच्च पदस्थ व्यक्ति कोही पनि उपस्थिति नभएको आयोगले जनाएको छ। यसअघि आयोगले प्रधानमन्त्रीको उपस्थितिमा वार्षिक उत्सवको कार्यक्रम गर्दै आएको थियो। कार्यक्रममा सरकार मानवाधिकार आयोगप्रति कति उदासीन छ भन्ने कुरा आजको कार्यक्रमले देखाउँछ चर्चा भयो। आयोगका अध्यक्ष तपबहादुर मगरले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लिखित भाषण गरेर आयोगका सिफारिस सरकारले कार्यान्वयन नगरेको उनको भनाइरहेको छ।